ब्रेकअपको हल्ला पनि आइदिन्छ क्या बिचमा, त्यो हुँदाखेरि चाहिँ साँच्चै हो कि भन्ने खालको प्रश्नहरू उठ्न सक्छ कि?
ए जे पाइ त्यही नसोधौँ न यस्तो त।
ए हो,
साइत।
दुलै हेर्न गएको भनेको त सुनेको के रे, तर अरू चाहिँ थाहा छैन मलाई।
नयाँ कुरा आयो त के हो?
कता कता सुनेको त हो, तर दाइ ल्याउनु चाहिँ कहिले ल्याउनुहुन्छ त्यो चाहिँ अहिलेसम्म खबर भएको छैन कसैलाई।
के हो त बहिनीले भनेको सत्य हो? दुलै हेर्न जानुभएको भन्ने कुरा सुनेको भन्ने कतिको सत्य हो त?
ए मायालाई के दिउँ बैना,
के दिउँ बैना, ए मायालाई के दिउँ बैना,
फुल देऊ कि फुलबुटे रुमाला, मायालाई के दिउँ बैना, फुल देऊ कि फुलबुटे रुमाला।
माला, ए मायालाई रुमाला। अनि लाली बजारकै गीतहरू एकदम जताततै सुन्न पाइस्, त्यही नै हो, बबाल छ, सबैतिर सुन्न पाइस्।
भिडियो चाहिँ बबाल छ, अब गीत पनि बबाल छ, राम्रो।
ल टिकटक बनाएर
खेम सेन्चुरी भएपछि गीत पनि बवाल भइहाल्छ नि।
Thank you नानु, thank you. ल
त्यही माथि मैले पनि गाएको छु। ल
ल सुरु गर।
रुमाले मैदिने लैजाऊ माया दुबो झैँ फैलिने, आहा
आहो दुबो झैँ फैलिने।
दुबो झैँ फैलिने। अलमल्ल क्या हामी दुइटै।
ल फेरि ल सुरु, फेरि सुरु भयो। ल ल ल ल
ल फेरि सुरु, ल
फुलैलाले रुमाले मैलाले लैजाऊ मैलानी भएको छ नि त।
फेरि फेरि फेरि
फेरि अब हजुरबाट जाउँ न त फेरि।
होइन, फेरि रमाइलो भएको छ। ल फेरि फेरि ल लास्ट टेक।
ल त यो नहाल्नै फेरि।
ल होइन, हुन्छ कि के हुन्न, फरक पर्दैन। ल ल ल ल।
ल हे फुलैलाले रुमाली मैलीले लैजाऊ माया दुबो झैँ फैलिने, आहा
आहो
दुबो झैँ फैलिने।
ए मायालाई के दिउँ बैना,
के दिउँ बैना, ए मायालाई के दिउँ बैना,
फुल देऊ कि फुलबुटे रुमाला, मायालाई के दिउँ बैना, फुल देऊ कि फुलबुटे रुमाला।
माला, ए मायालाई रुमाला, ए फुल दिउँ कि फुलबुटे रुमाला।
ओके, के दिँदा चाहिँ ठिक होला त मायालाई बैनाको रूपमा फुल दिने कि फुलबुटे रुमाल?
फुल दिए भने पनि ओइलिन्छ, रुमाल दिए भने पनि मैलिन्छ।
मैलिन्छ।
मायालाई यो जीवनै दिन्छु।
ओके, कहाँ हुनुहुन्छ त खेमजीको जीवन स्वीकार गर्न तयारी अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न? जुन चाहिँ मायालाई दिन भनेर तयार हुनु भइसक्यो तपाईँ त।
होला नि, कहीँ त होला
यो प्रश्नले तपाईँलाई कतिको हुन्छ नि सताउँछ? धेरै आउने प्रश्न होला सायद अहिलेसम्ममा, किन खेमजीको मायालु आएन अगाडि भन्ने खालको प्रश्नहरू धेरै नै आइरहेको हुन्छ।
होइन। उमेर बढ्दै गइसकेपछि त्यो मान्छेको प्रश्न उठ्नु, मान्छेलाई क्युरियोसिटी लाग्नु स्वाभाविक नै हो। अब उमेर बढ्दो क्रममा पनि छ। फेरि अब एक दिन एक दिन एउटा दुलै त चाहिएला।
कहिले पाइएला त चाहिएको दुलै कहिले पाइएला?
छन् लुकाएर राखेको छ।
कहिले देखाउनुहुन्छ? मैले अघि पनि भनिसकेँ यो प्रश्न चाहिँ एकदमै धेरै आउने प्रश्न हो भनेर होइन? प्रश्न मात्रै आउँछ कि यसको जवाफ चाहिँ कहिले पनि आउँदैन हुन्छ नि।
जवाब अब छिट्टै 84 कट्दैन।
जस्तो नयाँ नेपाल बन्दा बन्दै दाइको बिहा नि खान पाइन्छ कि जस्तो छ कि।
के कुराले रोकिरहेको होला दाइको बिहा खानको लागि चाहिँ?
खै कता कता दुलै हेर्न गएको भनेको त सुनेको के रे, तर अरू चाहिँ थाहा छैन मलाई।
साइताको साइता।
नयाँ कुरा आयो त के हो?
कता कता सुनेको त हो, तर दाइ ल्याउनु चाहिँ कहिले ल्याउनुहुन्छ त्यो चाहिँ अहिलेसम्म खबर भएको छैन कसैलाई।
के हो त बहिनीले भनेको सत्य हो? दुलै हेर्न जानुभएको भन्ने कुरा सुनेको भन्ने कतिको सत्य हो त? कतिको सत्य हो? हाँस्नु भएपछि पक्का सत्य हो, हाँस्नु भएपछि पक्कै सत्य हो।
ल थाहा होला सबै।
ओके दाजु,
आमा कसरी थाहा हुन्छ र दाइ, नसक्नु अहिले फेरि अहिले हेऱ्यो त्यो कमेन्ट गाली खानु होला फेरि।
त्यसै दुलै हेर्न जा त्यस्तो होइन, जे होस् होला नि, समय आइसके सबै हुने कुरा हो, बार बार भन्ने कुरा हो।
मलाई त भनेको थाहा हुन्छ बिचरा होइन।
84 कट्दैन, त्यति बुझ्नु
ओके 84 कट्दैन। दाजुको पहिला होला कि बहिनीको पहिला होला त?
मेरो त भइसक्यो।
भएन, बहिनीको भइसकेको छ।
ए भइसक्यो, सरी। भनेपछि अब
छोराछोरी पनि छैन, नानी बिए पनि पास हो, छोराछोरी पनि पास हो, सबै पास।
म त एकदम भइसकेँ,
ओके, यो चाहिँ हुन्छ नि दाजुको हुनेवाला छ भन्ने खालको कुरा सुन्दै गर्दाखेरि तपाईँको बिहेको प्रश्न पनि आउँदै गर्दाखेरि आउने नाम हो क्या जानुका तामाङ भनेर चाहिँ, यो के हो? यो
जानुका तामाङ मेरो राम्रो साथी, राम्रो गायिका, राम्रो गायिका, राम्रो साथी।
राम्रो साथी मात्रै हो?
के किन किन के भएको थियो, के थियो र?
मिडियाले बिहा गराइदिएला जस्तो म
के थियो चाहिँ मैले तपाईँलाई नै सोधिरहेको छु। तपाईँको बिहेको कुरा आइराख्दा, प्रेमको कुरा आइराख्दा सबैभन्दा धेरै नाम अगाडि आउने नाम हो नि त होइन जानु तामाङ, किन अगाडि आइरहेको छ, किन आइरहेको छ त्यो मैले तपाईँलाई सोध्दैछु।
खै थाहा छैन, सायद
यता बहिनीलाई सोधौँ न, किन अगाडि आइरहेको छ?
म त झन् थाहै हुन्न कि, म त थाहै हुन्न।
होइन। यस्तो छ अब यो के अरे चाहिँ हामीलाई रुचाएको जोडी हो नि त।
हजुर
जानुका तामाङ चाहिँ राम्रो गायिका हो, के अरे चाहिँ, अनि उहाँसँग मैले गाएका के अरे चाहिँ दर्जनौँ गीतहरू छन्, हिट छ।
हजुर,
त्यो हिसाबले पनि कसैले जोडी मिलाइदिनु, ओहो कस्तो राम्रो भन्नु राम्रो कुरा पनि त हो नि, होइन र? त्यो भनेको जस्तै हिजो हामीले राजेश हमाल र निरुता सिंहलाई ओहो यिनीहरू त बुढाबुढी नै हो कि अब भन्थ्यो कि गाउँतिर, होइन?
हो
यहीँ हाम्रो इन्डस्ट्रीमा राजीपुरा दाईसँग कोसँग कसैले गीत गाए भने यिनीहरूको हो रे नि भन्थे। अब हिडन कुरा त के छ के हुँदैन, कति सबैको आफ्नो आफ्नो पर्सनल राइटहरू छ, होइन?
के छ त हिडन कुरा?
तपाईँको पनि आफ्नै केही होला, तपाईँ सोध्दै गर्दा तपाईँको पनि कोही त होला नि, केही त होला, होइन?
हजुर,
उता भाइलाई बाबुको पनि होला, होइन? यहाँ जति पनि हाम्रो साथीहरू हुन्छ सबैको आफ्नो आफ्नो पर्सनल कुराहरू हुन्छ कि कति कुराहरू कति देखाउने कति नदेखाउने भन्ने कुराहरू त्यो आफ्नो ठाउँमा छँदैछ। तर जानुका एज अ मेरो राम्रो साथी हो, राम्रो गायिका हो, हामी
फेरि अहिले के छ इन्डस्ट्री फेरि के छ भने अलिकति नजिक भएर काम गरेपछि जोडिहाल्ने त्यस्तो पनि छ नि त।
त्यो स्वाभाविकै हो, स्वाभाविक हो।
र फेरि दाइले मेरो पनि तामाङनी छ के अरे भन्दै गाइदिनु भएको छ, त्यही भएर
ओके, होइन प्रेमको कुरा त प्रेमको कुरा हामी मान्छौँ, त्यो हल्ला मात्रै हो, तर कता कता ब्रेकअपको हल्ला पनि आइदिन्छ क्या बिचमा, त्यो हुँदाखेरि चाहिँ साँच्चै हो कि भन्ने खालको प्रश्नहरू उठ्न सक्छ कि?
ए जे पाइँदैन त्यो नसोधौँ न यस्तो त।
ए हो,
तर त्यो ब्रेकअप होइन, कसले कहाँ हल्ला
अब जताततै हल्ला छ त खेम सेन्चुरीको अब सानो कुरा पाएपछि त हल्ला यतिकै पनि हुने भइहाल्यो, त्यही भएर मैले तपाईँलाई सोधेको हो कि होइन भनेर।
होइन कि त्यस्तो के ब्रेकअप हुन्थ्यो, त्यस्तो केही त्यो पनि नजानु, त्यो हुँदै होइन।
त्यो त
ए फेरि यस्तो कुराले त्यो राम्रो सन्देश दिँदैन कि उनी आफै छोरी मान्छे हो, हेर्नुहोस् है, उनी आफै छोरी मान्छे हो।
असर पार्छ क्या।
फेरि मसँग भोलि आज मसँग जोडिदिनुहुन्छ, भोलि अर्कोसँग जोडिनु होला। ऊ दिपिकाकै हकमा कुरा गरौँ न, आज हामी दाजु र बहिनी छौँ, होइन? विशुद्ध दायाँ बायाँ मान्छे कसैले के बोलिदिन्छ के बोलिदिन्छ, उनी उसको अनि उसलाई हेर्ने उसको परिवारले के सम्झिन्छ
कतिले त जोड्न नि भ्याउँछ क्या त्यस्तो हुन्छ।
ओके,
ए भन्ने खालको त्यो नकारात्मक सन्देशहरू चाहिँ फैलाइरहनु। जानुकासँग मेरो अझै पनि राम्रो छ, उनीसँग राम्रो कुराकानी हुन्छ, बोलचाल हुन्छ, राम्रो साथी हो, होइन? उनको फ्यामिलीले भोलि भन अथवा उनलाई माया गर्ने मान्छेहरूले मलाई हेरेर भन्नुभयो भने अथवा उनलाई हेर्ने दृष्टिकोण के हुन्छ? म त छोरा मान्छे भन्ने होला, यो समाजमा छोरा मान्छे छोरी मान्छे भन्ने छ नि त।
हजुर,
म ल म जे जे पनि सहौँला, छोरी मान्छे सहन सक्दैन
जानुका, हजुर
हो, होइन? अनि उनी उसको पुरै इज्जत उसको सम्मान भनेको एउटा परिवार हो। यस्ता कुराहरू कतिपय कुरा ल भए पनि नभनिदिनु हुँदैन भन्ने कुरा चाहिँ जस्तो लाग्छ क्या मलाई।
हजुर
र यति अहिले जानुकाको मेरो केसमा चाहिँ जानुका मेरो राम्रो साथी हो, हामी एकदमै राम्रो छौँ, हामी बोलचाल बोल्छौँ, कुराकानी गर्छौँ, दायाँ बायाँ अरू केही नसोच्नु होला। सबैको आफ्नो ठाउँमा इज्जत छ है। समाजमा बसिसकेपछि इज्जतमा बस्नुपर्छ, थोरै भए पनि इज्जत छोरा मान्छेको हुन्छ, छोरा मान्छेको त छोरी मान्छेको झन् हुने नै भयो।
नै भयो। हजुर,
त्यही सेरोफेरोमा हामी हुर्क्यौँ, त्यो हिसाबले यसलाई बढाइ चढाइ नगरौँ। ब्रेकअप स्रेकअप केही पनि होइन, हामी एकअर्कालाई एकदमै सम्मान गर्छौँ, श्रद्धा गर्छौँ। कतिपय कुरा सामान्य कसैले मैले रोएको टिकटक हाल्यो भने कतै यसको केही भयो के भन्ने चलन पनि छ के, त्यस्तो होइन। हामी आर्टिस्ट हो, हामी कलाकार हो। कहिलेकाहीँ म गीतै मन पऱ्यो भने पनि यसो अँध्यारो, फेरि सधैँभरि ए हेलो ए सरी म त हात मिलाउनु आउनुपर्छ, सधैँभरि हामी ह्याप्पी नै हुन्छ भन्ने छैन नि त। कहिलेकाहीँ स्याड हुन्छ, कहिलेकाहीँ पारिवारिक टेन्सन हुन्छ, कहिलेकाहीँ प्रोग्रामको टेन्सन हुन्छ, सेड्युलको टेन्सन हुन्छ, कहाँ के कसरी भन्ने कुरा हो, होइन दिपिका?
एकदम दाइ।
त्यही नै हो।
ओके, तपाईँले पारिवारिक टेन्सन हुन्छ, प्रोग्रामको टेन्सन हुन्छ, धेरै कुराको टेन्सन हुन्छ मान्छेको जिन्दगीमा, तर अहिले पनि तपाईँ एकदमै धेरै स्ट्रेसमा देखिनुहुन्छ कि के कुराको टेन्सन भइरहेछ अहिले चाहिँ?
हो नि त, हो नि हो। त्यो किन भन्दा मलाई जस्तो लाली बजारको आज यति ठुलो यो चाहिँ गीत रिलिज हुँदै गर्दाखेरि मलाई दाइहरूले बिहानै कल गर्नुभएको थियो, म बिहानै उठाउन सकिनँ, किनकि म रातभरि हिजो बिहान 6 बजे गएर म घर सुतेको।
म पहिला कुरा मलाई म निद्रा पुगेन भने, निद्रा नपुगेर म उठेँ भने म मरेसरै हो, अथवा मेरो ज्यानै चल्दैन, मुखै चल्दैन, दिमागै चल्दैन। कसैले प्रश्न गर्दै गर्दा म के बोलौँ भन्ने हुन्छ होइन, त्यो भएर एकदमै ब्ल्याङ्क नै हुन्छु। त्यो भएको भएर सरी, यो कहिले काहीँ बिर्सिन्छु भने के सोध्नु भएको हो?
के को स्ट्रेस हो यो चाहिँ भनेर? हजुर,
गीत सङ्गीतको टेन्सन हो यो, किनकि मसँग लाली बजारको मात्र होइन, अन्य थुप्रै फिल्महरूको गीतहरू छ, थुप्रै गायिकाहरू मसँग आउनुहुन्छ, थुप्रै गायकहरू मसँग आउनुहुन्छ। उहाँलाई कस्तो गीत बनाउने अनि उहाँलाई सिकाउन जानुपर्छ, टाइम टेबलको कुराहरू हुन्छ, म आफै पनि प्रोग्राममा हिँड्नुपर्छ। अब भोइसको कुराहरू भयो, देश विदेशका कुराहरू भयो, म अलि ढिलो छु, तर
यहीँबाट पनि थाहा हुन्छ कि खेम सेन्चुरी कतिको मेहनती हुनुहुन्छ, कामप्रति कतिको डेडिकेट छ उहाँको भन्ने कुरा होइन?
त्यो त अब गर्नु नै पऱ्यो, काम त गर्नै पऱ्यो, काम गर्नेकैले आएको होइन, त्यही होइन दिपिका? यता सोध्नु।
ओके दाइ, स्टेजमा पनि हुन्छ, अलिक तनाव पनि हुन्छ देखिन्छ, किनभने कामको व्यस्तता छ, देश विदेश दौडामा हुन्छ। दाइ, एउटा मात्र प्रश्न गर्न खोजेँ मैले, देशमा भन्दा राष्ट्रियभन्दा अन्तर्राष्ट्रियमा अलिक धेरै बिजी हुनुभएको हो खेम दाइ यसपालि?
अब यसलाई राम्रै तरिकाले सोध्ने भने त त्यो देखिन्छ। अहिले हाम्रै कार्यक्रम देशको सेरफेरको कार्यक्रमहरू गएको छैन, विदेशको कार्यक्रमहरू छ, अलिक पहिले बोलेको भएको भएर अलिक बढी जाने गरेको छु पछि समयमा। तर अब चाहिँ अलि फ्री जस्तो पनि छु, किनकि बिचमा म भोइसको कारणले गर्दा पनि त्यति धेरै कार्यक्रमहरूलाई एटेन्ड गर्न सकिनँ। अब चाहिँ नयाँ वर्षपछि मेरो विदेश सँगसँगै देशका कुना कन्दराभित्र चाहिँ दर्शक दीर्घाहरूसँग चाहिँ एकदमै सम्झौता भएर कार्यक्रम गर्नेछु, उहाँहरूसँग माया साट्नेछु, दुःख सुख साट्नेछु।
हस्, धेरै धेरै धन्यवाद। अनि हजुरलाई टेक केयर भन्न चाहे, धेरै धेरै धन्यवाद।
Thank you. Thank you.